हेर्नु बाटो पनि हिल्लो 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 छ। गाई लिन हिँडेको बेलुकाखेरि भयो, साँझ परो। अब म गाई लिन जाँदैछु। हाम्रो गाउँको बाटो यस्तो छ, जङ्गल जङ्गल छ। यता घर, अरूका त अघि गाई ल्याएछन्, हाम्रो त ढिलो पो भएछ लिन जानलाई। ए ल जाँदैछु म, अब ल्याउँछु। यो पूर्ण अजाको घर। भैँसी आउँदैछन्, भैँसी ल्याउँदैछन् मनोज मामाले। हेर्नु यहाँका भैँसी यस्ता छन्। भैँसी ल्याए। गाई चाहिँ खोइ अघि लगो भैँसी सबैले ल्याइसकेछन्, हाम्रो मात्रै ढिलो भयो। जाँदैछु। एउटाले पर भैँसी लाँदैछ, भैँसी बाँध्नलाई। ए यस्तै छ। यतापट्टि तामुल बगान क्या दामी सफा पारेको छ लु हेर्नु। यहाँ बुनुले के झार जङ्गल पनि दसैँ आएर होला घर सफा पार्दैछिन्। भिडियो गरेको उता पो फर्किन् बिचरा। ओह हेर्नु है, म जाँदैछु गाई लिन, पुग्न आँटेँ, अब एकछिनमा ल्याउँछु। गाई त यहाँ रहेछ, एउटा बर पर छ, अहिले बर लिएर आउँछु अनि मात्रै गाई खोलिदिन्छु। अरू अरू पनि गाई भर्खर ल्याउँदैछन्। ठिकै ठिकै टाइम रहेछ, साह्रै ढिलो भएको रहेनछ। चराएर ल्याएका गाई हो ती, कर्णधारेका गाई। घरमा एउटा छ, अरू गोठमा छन्। चिया खान यसो दुध खान भनेर राखेको, थाकिहाल्यो यो गाई पनि। अब त के गर्ने, अब फेरि भ्याउँछ। अनि गाई गोरु ल्याए, घन्टी बज्दैछ कुर्लुङ कुर्लुङ। अब बाँध्छन्, यसरी चर्छन् गाई। लौरो बोकेको छन् एउटा हातमा। हाम्रो बर पनि मिसिएर गयो क्या हो त्यतै। ए बाटोबाट जाँदै रहेछ। ए त्यही गुवालीमा अब गाई बाँध्छन् चट्ट पारेर। ल साँझ पऱ्यो, अब त राम्रो पनि आउँदैन होला। ए बिजुली पनि 2-3 दिन भयो बढ्दैछ। के गर्नु, तपाईँहरूको त कस्तो छ, कस्तो पानी पऱ्यो। फेरि आइनु बुनु, फेरि आइनु, फेरि फेरि बुनु, आगिन आगिन फेरि बुनु, भोल्टेज पुरा आयो हँ। ए हेर्नु खेत धान बल्ल बल्ल हरियो हरियो भइरहेछ। यस्तो छ। पानी आएर 2-3 दिन नभए त सबै सुकिसकिरहेको थियो। बिजोग थियो, अहिले चाहिँ अलि हरियो हरियो भइरहेछ। ल अब त्यसो आजको भयो, अब अर्को पार्ट भोलि हेर्नुहुनेछ। आजलाई यति नै होला, बिदा ल।